म हाम्रो पार्टीका सद्य अध्यक्षको तर्फबाट तपाईँलाई भन्न चाहन्छु, यो पार्टीको अध्यक्ष उहाँ हुनुहोला नहोला, प्रधानमन्त्री फेरि बन्नुहोला नबन्नुहोला, तर यो मुलुकको अभिभावक केपी ओली हो, राष्ट्रियताको संरक्षक केपी ओली हो। चुच्चे नक्सा ल्याउनको निमित्त उहाँले खेलेको भूमिका अविस्मरणीय छ। नेपालका ठुल्ठुला विकासका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। नाकाबन्दीका विरुद्ध उहाँले खेलेको भूमिका अविस्मरणीय छ। संविधान लेखनमा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। मधेसमा आगो बल्दा त्यो आगो निभाउन उहाँले खेलेको भूमिका अविस्मरणीय छ। माओवादीको युद्धले मुलुकलाई झन्डै द्वन्द्वमा लाँदा अथवा गृहयुद्धमा लाँदा त्यसलाई रोक्न उहाँले खेलेको भूमिका अविस्मरणीय छ। सीके राउतदेखि लिएर विप्लवसम्मका विद्रोही शक्तिहरूलाई मूलधारमा ल्याउने कुरामा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। उहाँका विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरूले जेनजीलाई उचालेर मानव बम बनाएर जुन पड्काए त्यो कुराबाट हामी दुखित छौँ र भोलि यो मुलुकको अभिभावकको रूपमा कमरेड केपी ओलीलाई हामी सदैव राख्नेछौँ। त्यही भएर उहाँलाई मैले गुन्डुमा मेरै छिमेकी बनाएर राखेको छु।